Good morning. So आज चाहिँ पोखरा टुरको डे। सो हिजो चाहिँ हामी काठमाडौँबाट हिँडेर मुगलिन भन्ने ठाउँमा आएर बस्यौँ। आज बिहान ठ्याक्कै 7 बजे उठेर नुहाइ धुवाइ गरेर चाहिँ रेडी भइहाल्यौँ क्या गाइज निस्किन।
हामी योलाई
रिसोर्ट चाहिँ रिजोर्ट नै हो, कुन रिजोर्ट चाहिँ थाहा भएन, तर जाने बेला रुम टुर चाहिँ बसेको रुम चाहिँ यस्तो थियो, राम्रो भइकन मेन्टेन।
सो हामी
सो ढोकाबाट छिर्ने बित्तिकै एउटा दराज राखेको थियो, यतापट्टि बाथरुम थियो, सावर लिने ठाउँ थियो, एन्ड then दुईटा बेडरुम, बेडसिट पुरै फोहोर अनि रुम जालीहरू थियो क्या लिटरली।
माकुरा
पनि यस्तो रुमको चार्ज चाहिँ हामीलाई 2500 लिने बेला अलिअलि यस्तो यस्तो सुधार्नु छ है भनेर कम्प्लेन गरेर अनि हिँडेको क्या गाइज। हामी चाहिँ त्यहाँबाट निस्किँदा 7:30 जति बजेको पनि पानी परिरहेको थियो अनि पानीको पानी हामी पोखरा आइपुग्यौँ।
हिँड्दाखेरि बाटोमा
चिया खाना धरी रोक्नलाई जाँगर आएन क्या त्यो पानी।
अनि यो
पोखराको हाइवे चाहिँ कस्तो दामी बनाएको, राम्रो भएपछि यत्तिकै स्पिड भइहाल्छ नि गाडीहरूको, अनि कति धेरै एक्सिडेन्ट भएको।
बाटो तर
हामी चाहिँ बिस्तारै गयौँ। पोखरा पुग्दाखेरि ठ्याक्कै 9:30 जति बजेको हामीले चाहिँ पहिले नै होटल बुक गरिसकेको थियौँ कि, त्यही भएर काहीँ नघुमी सिधै होटलमा पुगेको।
अनि अनि
हामी जति दिन बस्दैछौँ पोखरामा, हामी चाहिँ यो होटलमा बस्दैछौँ, माइस्टिक माउन्टेन। त्यहाँ पुग्ने बित्तिकै हामीलाई चाहिँ सुरुमै रुम देखाउन गइहाल्यो।
अनि
लाइफमा कति ठाउँमा घुमियो, कतिवटा होटलमा बसियो, रेस्टुरेन्टहरू पनि देख्यो, लाइफमा फर्स्ट टाइम चाहिँ एकदमै धेरै राम्रो लाग्यो रेस्टुरेन्ट चाहिँ यो क्या।
अलिअलि तर ल,
यो त घरै जस्तो भयो नि भन्ने लाग्यो क्या मलाई त्यहाँ पुग्ने बित्तिकै।
फर्स्टमा यहाँ चाहिँ छ किचन।
हेर्छ म हजुरहरूलाई रुम टुर गराउँछु है। सो सुरुमै छ लिभिङ, यहाँनिर सोफाहरू राख्दैछ, त्यसको साइडमा किचन, त्यसको साइडमा डाइनिङ, जहाँ चाहिँ हामी बाहिरको खानेकुरा ल्याएर खान सक्छौँ भने त्यसपछि यहाँनिर छ एउटा सोफा, बसेर पढ्न सक्छौँ होला, I don't know के हो होइन। त्यसपछि यहाँनिर दुईटा बेडरुम छ, एउटा नर्मल बेडरुम भयो यो
सो यसको बाहिर चाहिँ एउटा वासरुम पनि छ सबैलाई हुने।
त्यसपछि अर्को एउटा मास्टर बेडरुम छ यहाँनिर चाहिँ विथ अट्याच बाथरुम हो क्या। सो अट्याच बाथरुम वाला रुम चाहिँ दिजुहरूले लिनुभयो अनि म चाहिँ लिँदैछु।
सो
हामीहरूले चाहिँ दुईटा फ्ल्याट बुक गरेको यस्तै छ, अर्को दाइहरूको पनि ठ्याक्कै यही हो क्या सिम। पुग्ने बित्तिकै दराजमा कपडा सपडा मिलाएर चाहिँ राखिहालेको। 10 जति बजेको थियो अनि भोक पनि लाग्यो। त्यसपछि चाहिँ हामी त्यहाँबाट फेरि खाना खानको लागि निस्क्यौँ। हामी पोखरा हुँदा भ्याएसम्म पुगेर खाना खाने ठाउँ भनेको चाहिँ फेवातालको छेउमा रहेको दुना टपरी रेस्टुरेन्ट के। आज नि हामी चाहिँ त्यहाँ पुग्ने बित्तिकै खाना साना मगायो, 2 मिनटमा खाना पनि आइपुगिहाल्यो। हामी चाहिँ 6 जना थियौँ नि, त्यही भएर 6वटा चिकन खाना, एउटा माछा, किनकि यहाँको एकदम फेमस छ क्या, मिठो पनि छ। खानामा चाहिँ थियो भात, पापड, गुन्द्रुकको अचार, साग, सलाद, अचारको अचार अनि मासु, यता घिउ अनि अरू के के तरकारी पनि थियो। म चाहिँ खासु भएपछि मलाई अरू तरकारी रुच्दैन क्या। खाना एकदमै स्वादिष्ट थियो, लोकल त यस्तो भोक लागिरहेको थियो नि, यति मिठो खाना नि आनन्द आयो क्या। खाना खाइसकेपछि चाहिँ अल्छी लाग्ने क्या, फेरि यस्तो अल्छी लाग्यो पानीले रोकिने नाम लिएको थिएन र पनि अब घुम्न आएको मान्छे घुम्न हिँड्ने क्या फेरि हामी त गाइस।